नमस्कार साथी, कार्यक्रम अमर बाल शिक्षामा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा म पूजा
र म सिर्जना तपाईको साथमै रहेका छौँ।
कार्यक्रम अमर बाल शिक्षा Amar English Secondary Boarding School र ह्याप्पी एफएमको संयुक्त प्रस्तुति हो।
अमर बाल शिक्षा 103.8 मेगाहर्जमा सुन्न सक्नुहुन्छ भने Happy FM Nawalpur Facebook page र ह्याप्पी टाइम्स टिभी युट्युब च्यानलमा जुनसुकै समयमा हेर्न र सुन्न सक्नुहुन्छ।
कार्यक्रम अमर बाल शिक्षा हरेक महिनाको अन्तिम शनिबार बेलुकी 7 बजे 103.8 मेगाहर्जमा सुन्न सक्नुहुन्छ भने Happy Times TV YouTube channel र ह्याप्पी एफएम नवलपुर फेसबुक पेजमा हेर्न सक्नुहुन्छ।
कार्यक्रम अमर बाल शिक्षामा हामीले अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलमा भएको एक महिनाभरिका शैक्षिक गतिविधिहरू हजुर मार्फत प्रस्तुत गर्छौँ भने हाम्रा विद्यार्थी साथीहरूले प्रस्तुत गर्नुभएको नृत्य, गायन, कविता, कथा, चुटकिला जस्ता धेरै प्रस्तुतिहरू हजुरहरूलाई हामीले प्रस्तुत गर्छौँ।
सिर्जना, यो त हाम्रो दोस्रो एपिसोड। हाम्रो यो एपिसोडमा के के रहेका छन् त?
हाम्रो यो एपिसोडमा नृत्य, चुटकिला, म्याजिक, तेक्वान्डो जस्ता धेरै प्रस्तुतिहरू छन् नि पूजा।
सिर्जना, पहिला के प्रस्तुत गर्ने होला त?
पहिला त हाम्रो विद्यालयमा भएको एक महिनाभरिका शैक्षिक गतिविधिहरू प्रस्तुत गरौँ न त पूजा।
हुन्छ नि सिर्जना। साथीहरू, अब भने हाम्रो विद्यालयमा भएको एक महिनाभरिको शैक्षिक गतिविधि सुनाउनका लागि हामी हाम्रै विद्यालयमा अध्ययनरत कक्षा 9 मा पढ्ने छात्रा नुना रिजाललाई यो कार्यक्रममा आमन्त्रण गर्न चाहन्छौँ।
नमस्कार, मेरो नाम नुना रिजाल। मैले आज अमर इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलमा मङ्सिर महिनाभरिका गतिविधि भन्न गइरहेको छु। गतिविधि number 1, Amar English Secondary Boarding School Gaindakot तथा अमर इसिए कमिटीको संयोजनमा यही मङ्सिर 15 गते अमरको खेल मैदानमा सञ्चालित Amar Scout Troop cooking competition भव्यता साथ सञ्चालन भएको थियो। उक्त कार्यक्रमलाई विद्यालयका उप प्रधानाध्यापक श्री प्रेम प्रसाद पौडेल, विद्यालय इसिए इन्चार्ज श्री शिव प्रसाद सुवेदी, शिक्षक श्री महेश थापा लगायतका शिक्षकहरूले सहजकर्ताको भूमिका निर्वाह गर्नुभएको थियो भने उक्त प्रतियोगिताको निर्णायकहरूमा गैँडाकोट स्काउट कोअर्डिनेटर श्री विमर्श पौडेल, राष्ट्रिय तह स्काउट सहायक trainer Jamuna Sharma, advance level scout trainer Lakshmi Bhatt एवं अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलका शिक्षक श्री खेम प्रसाद नेउपाने निर्णायकको भूमिकामा हुनुहुन्थ्यो। उक्त प्रतियोगितामा विद्यार्थीहरूले परम्परागत सामग्रीहरूको प्रयोग गरी विभिन्न खानाका परिकारहरू बनाई आफूलाई जुनसुकै परिस्थितिमा पनि स्वावलम्बी बन्न सकिन्छ भन्ने सन्देश सहभागी स्काउटका विद्यार्थीहरूले दिनुभएको थियो। जुन कार्यक्रम राष्ट्रिय स्तरको टेलिभिजन AP1 टेलिभिजनले पनि प्रसारण गरेको थियो। उक्त प्रतियोगितामा 8 समूहमध्ये फ्लेमिङ्गो प्रथम, उल्फ द्वितीय र पिककले तृतीय स्थान हासिल गरेको थियो। जुन कार्यक्रम कक्षा नर्सरीदेखि 10 सम्मका भाइबहिनीहरूले अवलोकन गर्नुभएको थियो। उक्त कार्यक्रममा राष्ट्रिय स्तरको सहायक स्काउट ट्रेनर शिक्षक गङ्गा सापकोटाले विद्यार्थी भाइबहिनीहरूको लगाव र मेहनतको खुलेर तारिफ गर्नुभएको थियो। साथसाथै कार्यक्रमलाई सहजीकरण पनि गरिदिनु भएको थियो। गतिविधि नम्बर 2, त्यसै गरी यही मङ्सिर 19 गतेदेखि 21 गतेसम्म चलेको नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा ज्याभलिन थ्रो इभेन्टमा यसै Amar English Secondary Boarding School Gaindakot 15 का रोशन विकले प्रथम स्थान हासिल गरी मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको थियो भने 100 मिटर दौडतर्फ अमृत चौधरीले तृतीय स्थान हासिल गरी मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको थियो। गतिविधि नम्बर 3, गैँडाकोट नगरपालिकाको आयोजना तथा अमर ज्योति माविको संयोजनमा यही मङ्सिर 22 गते आयोजना भएको नगरपालिका स्तरीय हाजिर जवाफ प्रतियोगिता Shri Amar English Secondary Boarding School Gaindakot 15ले द्वितीय स्थान हासिल गर्न सफल भएको थियो, जसमा कक्षा 7 मा पढ्ने छात्र कुशल अधिकारी र उज्जवल सापकोटा र कक्षा 8 मा पढ्ने श्री दृष्टिका कणेल सहभागी हुनुहुन्थ्यो। गतिविधि नम्बर 4, विद्यालयको दैनिक एसेम्ब्ली सञ्चालन गर्ने सिलसिलामा विद्यालय इसिए समितिले यही मङ्सिर 24 गते नगर स्तरीय आधारभूत तह हाजिरी जवाफ प्रतियोगिता, स्काउट ट्रुप कुकिङ कम्पिटिसन एवं राष्ट्रपति रनिङ सिल्डका विजेता भाइ बहिनीहरूलाई हौसला स्वरूप सम्मान र पुरस्कार प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रमपछि बोल्दै विद्यालयका इसिए प्रमुख शिवप्रसाद सुवेदी तथा विद्यालयका उपप्रधानाध्यापक श्री प्रेम प्रसाद पौडेलले यस्तो सम्मानले अरू विद्यार्थीहरूमा विभिन्न अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूलाई थप हौसला पुग्ने जानकारी दिनुभएको थियो। गतिविधि नम्बर 5, जागर र लोपुपरस पेट्रोलले मङ्सिर 28 गते सञ्चालन गरेको बिहानी सत्रको प्रार्थना सत्रको कार्यक्रम भव्यताका साथ सञ्चालन भएको थियो। उक्त कार्यक्रमको सञ्चालन जागर पेट्रोल टिम लिडर कुशल अधिकारी तथा लोपुपरस पेट्रोल टिम लिडर पूजा सापकोटाले गर्नुभएको थियो। उक्त कार्यक्रममा लोपुपरस र जागर पेट्रोलका सदस्य निशिता तामाङ, अरुण आरुष थापा, आदर्श कडेल, राघव गौतम, अनुष्का सापकोटा, किशोर भूषाल, मन्दीप, बिबिसा तिमिल्सिनाले आफ्नो प्रस्तुति दिनुभएको थियो भने पिटी मास्टरहरू मेहेर थापा मगर, नेमिका सुवेदी, सपना नेपाली, सिमोन थापा र सरोज अधिकारी रहनुभएको थियो। त्यसै गरी आयुष्मा आचार्यले कार्यक्रममा सामान्य ज्ञानका प्रश्न सोधी कार्यक्रमलाई थप रोचक बनाउनु भएको थियो। साथै सामान्य ज्ञानतर्फका विजेताहरूलाई विद्यालयका उप प्रधानाध्यापक श्री प्रेम प्रसाद पौडेलज्यूले विद्यालयको तर्फबाट पुरस्कार प्रदान गर्नुभएको थियो भने उक्त कार्यक्रमलाई विद्यालयका सहायक स्काउट शिक्षक राजेश सापकोटा र विद्यालयका इसिए प्रमुख शिक्षक शिव प्रसाद सुवेदीले सहजीकरण गर्नुभएको थियो। धन्यवाद।
धन्यवाद नुना रिजाल। सिर्जना, तिमीलाई विद्यार्थी जीवनमा व्यवहारिक शिक्षा कतिको महत्त्व लाग्छ त?
विद्यार्थी जीवनमा किताबी ज्ञानका साथसाथै व्यावहारिक शिक्षा पनि निकै महत्त्वपूर्ण छ नि पूजा। किताबमा पढ्ने ज्ञानले मात्र नभएर व्यावहारिक ज्ञानले पनि विद्यार्थीलाई अझै बुझ्ने बनाउँछ नि पूजा।
हो नि सिर्जना, तिमीले अत्यन्तै राम्रो कुरा गर्यौ। हाम्रो विद्यालयमा त अहिले हाल स्काउटले गर्दा विद्यार्थीहरूमा धेरै ज्ञानहरू प्रदान भइरहेको छ नि। तिमीलाई हाम्रो विद्यार्थीहरूले स्काउट आएर हाम्रा विद्यार्थी अनुशासित र स्काउटले केही शिक्षा प्रदान गरेको छ जस्तो लाग्छ त?
लाग्छ नि पूजा। हाल स्काउटले हाम्रो विद्यालयको अमर स्काउटले कुकिङ कम्पिटिसन आयोजना गरेको थियो। यो कुकिङ कम्पिटिसन आयोजना गरेर विद्यार्थीहरूले अहिलेबाट आफ्नो लागि खाना पकाउन सिक्नुपर्छ भन्ने ज्ञान पनि प्राप्त गरेका थिए भने स्काउटले हामीहरूलाई अनुशासित बनाउँछ।
हो नि सिर्जना, हाम्रो विद्यालयले त अत्यन्त राम्रो कुरा पो सुरु गरेको रहेछ नि।
हो नि त पूजा।
सिर्जना, तिमीलाई खेल मनपर्छ?
मनपर्छ नि पूजा, पक्कै पनि हाम्रो साथीहरूलाई पनि खेल निकै मनपर्छ होला है।
हो नि सिर्जना। सिर्जना, तिमीलाई कुन खेल निकै मनपर्छ नि?
मलाई सबैभन्दा धेरै रनिङ मनपर्छ नि पूजा।
सिर्जना, हाम्रो गैडाकोटले आयोजना गरेको राष्ट्रपति रनिङ सिलमा तिमी भाग लिन गएकी थियौ?
गएकी थिएँ नि पूजा। म र मेरा विद्यालयका साथीहरू र दाइ दिदीहरू पनि गएका थिए नि पूजा।
हो र सिर्जना, तिमीले त्यहाँ कुन खेलमा भाग लिएकी थियौ नि?
मैले रिले रेसमा भाग लिएको थिएँ नि पूजा।
तिमी रिले रेसमा के भयो? प्रथम, दोस्रो, तृतीय, तिमी के हुन सफल भयो सिर्जना?
हामीले अहिलेको यो राष्ट्रपति रनिङ सिलमा केही पनि स्थान हासिल गर्न सकेनौँ नि पूजा।
केही भएन सिर्जना, अहिले केही नभए पनि अर्कोचोटि राम्रो गर्नु है।
भइहाल्छ नि पूजा।
सिर्जना, हाम्रो विद्यालय त गैडाकोटले आयोजना गरेको आधारभूत हाजिर जवाब प्रतियोगितामा भाग लिन पनि गएको थियो नि है?
हो नि पूजा, हाम्रो विद्यालयले त दोस्रो स्थान पनि हासिल गरेको थियो नि।
हाजिरी जवाब प्रतियोगिताले विद्यार्थीमा कस्तो ज्ञान प्रदान गर्छ जस्तो लाग्छ त तिमीलाई?
हाजिरी जवाफ प्रतियोगिताले विद्यार्थीमा व्यावहारिक ज्ञान, शैक्षिक ज्ञान र विज्ञान प्रविधि सम्बन्धी धेरै ज्ञानहरू प्राप्त गर्छ नि पूजा।
तिमीले साह्रै राम्रो कुरा गर्यौ सिर्जना। हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउ त।
बढाउन त पूजा।
हाम्रो कार्यक्रममा पहिलो प्रस्तुति देखाउनका लागि हामी हाम्रै विद्यालयमा अध्ययनरत छात्र कक्षा 7 मा पढ्ने सौगात कण्डेललाई यो कार्यक्रममा आमन्त्रण गर्न चाहन्छौँ।
नमस्कार सम्पूर्णमा, म सौगात कण्डेल, अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलको कक्षा 7 मा अध्ययनरत छात्र। मैले आज यहाँहरूको माझ तासको केही ट्रिकहरू देखाउन गइरहेको छु, ध्यान दिएर हेरिदिनु होला। यो चाहिँ मेरो तासको एउटा डेक छ, यसमा 52वटै तास छ। मैले चाहिँ मेरो भोलिन्टियरलाई यो तास सफल गर्नलाई तास दिँदैछु।
हुन्छ।
उहाँले चाहिँ यो तासलाई एकदम मजाले फिटिसक्नु भएको छ।
अर्गन।
अब मैले उहाँलाई यो मध्ये एउटा चुज गर्न भन्दैछु। तपाईँले यिनीहरूमध्ये 3टा चुज गर्नुहोस् र उहाँहरूलाई देखाउनुहोस्। तपाईँले हेर्नुभयो, साइनहरू पनि एकदम राम्ररी याद गर्नु है।
हस्।
मैले एकतिर यति राखेँ तास, अब अर्कोतिर म फेरि राख्न गइरहेको छु। मैले सेकेन्ड साइडमा पनि मेरो तासहरू राखिसकेको छु। अब third side. Now the fourth one and the last. यहाँ मैले मेरो कार्ड्सहरूलाई फैलाएर राखिसकेको छु।
हस्।
अब मैले मेरो भोलिन्टियरलाई चाहन्छु कि उहाँले आफ्नो फर्स्ट कार्डलाई चाहिँ अडियन्सलाई देखाएर कार्डलाई यो फर्स्ट डेकमा चाहिँ राखिदिनुहोस्। अब यो फर्स्टमा छ भने मैले थाहा नपाऊ भनेर मैले यहाँबाट केही तासहरू लिएर यसमा राखिदिनेछु। अब तपाईँको सेकेन्ड यहाँ राखिदिनुहोस्। अब यसलाई पनि म सेम रिपिट गर्छु अनि थर्ड चाहिँ तपाईँले यहाँ राखिदिनुहोस्। अब मैले यिनीहरू सबैलाई बटुल्छु। मैले यहाँ सबैलाई बटुलिसकेको छु। अब चाहिँ मैले यहाँ तपाईँ मेरो भोलिन्टियर जो हुनुहुन्छ, मैले तपाईँलाई यहाँ कार्ड्सहरू देखाइदिनेछु। तपाईँले भन्नुपर्ने हुन्छ यसमा छ कि छैन। मैले मेरो साइडको चाहिँ लुकाएर राख्ने छु, तपाईँलाई चाहिँ सो गरिदिन्छु है यहाँ, हुन्छ?
हस्। हस्।
यहाँ हेर्नुहोस् तपाईँले, अब तपाईँले जुन सेलेक्ट गर्नुभएको त्यो तास छ र यहाँ छैन हो?
छैन।
पक्कै हो।
पक्कै हो।
मैले यसलाई एकैछिनमा साइडमा राखिदिन्छु, ठिक हुन्छ?
हस्।
अब यो बाँकी रहेको कार्डलाई पनि म त्यही सेम प्रोसेस गर्नेछु है। हेर्नुहोस् त यहाँ छ र छ,
छैन।
यहाँ पनि रहेनछ। अब यसलाई साइडमा राखिदिउँ।
अब म यो तासलाई फेरि बटुलेर त्यही प्रोसेस सेम गर्नेछु है। यहाँ हेर्नुहोस्, अब एकैछिन यो साइडमा राखिदिनु।
हस्।
यसमा छ र?
छैन।
छैन हो। के तपाईँको तासमा 4 थियो, 9 थियो, 7 थियो?
थियो। थियो। थियो।
फर्स्ट कार्ड हो, फर्स्ट कार्ड यहाँ छ।
हो।
सेकेन्ड कार्ड हेर्न सक्नुहुन्छ। थर्ड कार्ड
ए हो।
हो, यही हो।
हो।
अब मैले तपाईँलाई समग्रमा देखाउन गइरहेको छु। समग्रमा उहाँले तपाईँहरूलाई यो देखाउनु भएको थिएन, मलाई भनिदिनु होला। यही थियो।
धन्यवाद सौगात कण्डेल। आउने अर्को एपिसोडमा पनि उहाँले अझै राम्रो म्याजिक देखाउनुहुन्छ भन्ने पुरा आशा राखेका छौँ। हाम्रो अर्को प्रस्तुति देखाउनका लागि हामी हाम्रो विद्यालयमा अध्ययनरत कक्षा 5 मा पढ्ने शान्ति सारू मगरलाई फुलको आँखामा भन्ने गीतमा गायन प्रस्तुत गर्न हामी यो कार्यक्रममा आमन्त्रण गर्न चाहन्छौँ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। तह तह जुन देखोस् कालो रातैमा, जीवन सङ्गीत सुनौ म खुसी पातैमा। तह तह जुन देखोस् कालो रातैमा, जीवन सङ्गीत सुनौ म खुसी पातैमा। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। Thank you.
धन्यवाद शान्ति सारू मगर। अर्कोचोटि पनि तिमीले धेरै राम्रो गीत गाउँछौ भन्ने आशा राख्दै हामी हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउँछौँ है त पूजा।
हुन्छ नि सिर्जना, हामी हाम्रो दोस्रो प्रस्तुति देखाउनका लागि हाम्रो विद्यालयमा अध्ययनरत छात्र सविज्ञ बाबु सापकोटालाई यो कार्यक्रममा चुटकिला सुनाउनका लागि आमन्त्रण गर्न चाहन्छौँ।
आज हजुरको सामु चुटकिला प्रदर्शन गर्न आइसकेको छु र आर्यन तिमी तयार छौ?
तयार छु, ल भन्नु।
तिमीलाई त्यो जनावर के किरा थाहा जसको 100वटा खुट्टा हुन्छ भन्ने?
अँ, थाहा छ।
र त्यो जोक यही चुटकिला त्यही सम्बन्धी हो के।
अँ।
त्यो एक दिन चाहिँ जनावरहरूको र त्यो किराहरूको फुटबल कम्पिटिसन हुने भनेर भएछ, डिसाइड भएछ होइन। अनि फुटबल सुरु भएछ, म्याच सुरु भएछ होइन। अनि जनावरहरू त ड्याङ्की ड्याङ 10 गोल हानिसकेछन् कि है, 10 गोल सुरुको आधी राउन्डमा 10 गोल हानिसकेछन्।
अँ।
अब म्याचको हाफ टाइम भइसक्यो। हाफ टाइम पछि फेरि सेन्टिपिड त्यो 100वटा खुट्टा भएको त्यो आउँछ होइन, त्यही ड्याङ्की ड्याङ गोल हान्छ कि।
अँ।
अनि इन्सेक्टहरूको 10 गोल हुन्छ, तिनीहरू जित्छन्।
अँ।
अब जितेपछि अब स्टेडियमबाट बाहिर जाने बेला इन्सेक्ट त्यो सोध्छन् के, त यति राम्रो खेल्दो रहेछ जस्तो आधा म्याचमा कहाँ गएर भएको थिइस् भनेर सोध्छन् के, कहाँ गएको थियो तिमीलाई, कस्तो कहाँ गएको थियो?
अँ। कहाँ गएको थियो भन्दा कहाँ गएको थियो?
त्यही म जुत्ता आउँदै थियो भनेर के। र अब हजुर अब अर्को 100वटा
जुत्ता लगाउँदै? ल गाह्रो भइहाल्छ नि त्यसलाई त, अनि 100वटा खुट्टा अनि जुत्ता पनि 100वटा लगाउनु परिहाल्यो।
अब अर्को जोक सुन है।
अँ।
अब यो जङ्गलको कुरा के, अब जङ्गलमा कुरा भइरहेछ के, कुराकानी जङ्गलको जनावरहरूको बिचमा कुराकानी भइरहेछ के।
अँ। अँ।
अनि बाँदरले भन्छ के, हे बाँदर मित्र, यो जन बाघ हेर, बाघ यति राम्रो कपाल भएको यति राम्रो, अनि फेरि यो बाघी बगिनी चाहिँ यति नराम्रो के, अनि फेरि घोडा हेर, घोडा यति राम्रो कपाल भएको फुर्तिलो, अनि यो घोडी चाहिँ यति नराम्रो किन होला भनेर सोध्छ।
अँ।
अनि त्यो किन मित्र भनेर सोध्छ। अनि किन थाहा भन्दाखेरि जङ्गलमा ब्युटी पार्लर चाहिँ हुँदैन भन्छ के।
ब्युटी पार्लर नभएपछि तिनीहरू राम्रो पनि देखेनन्।
हजुर। अनि अझ एउटा, अब जङ्गलमा फेरि अर्को दुईवटा बाँदरको बिचमा कुरा भइरहेछ, यो बाघको यति राम्रो कपाल किन छ, घोडाको यति राम्रो कपाल किन छ भनेर सोध्छ के बाँदरले होइन। अनि किनकि जङ्गलमा के बार्बर सबै हुँदैन अरे के।
बाह्र सब नभएपछि कपाल पनि काट्न मिलेन, अनि लामो मात्र भयो, अनि राम्रो देखिन्छ।
हजुर। दर्शकवृन्दहरू, आजको यति मात्र, धन्यवाद।
धन्यवाद सबिके बाबु सापकोटा। हामी हाम्रो जीवनमा आफूलाई पनि खुसी राखेर अरूलाई पनि हँसाउन पर्छ नि सिर्जना।
हो नि त पूजा, अरूहरूलाई दुःख परेको बेलामा पनि हामी उहाँहरूलाई सहयोग गर्नुपर्छ अनि दुःख परेको बेलामा सहयोग गर्न नसके पनि हँसाउनुपर्छ नि है।
हो नि सिर्जना। अब हाम्रो अर्को प्रस्तुति के रहेको छ त?
अब हाम्रो अर्को प्रस्तुति रहेको छ नृत्य। हाम्रो यो कार्यक्रममा नृत्य प्रस्तुत गर्नको लागि हामी हाम्रै विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्रा निश्चिता तामाङलाई हाम्रो यो कार्यक्रममा आमन्त्रित गर्छौँ। धन्यवाद निश्चिता तामाङ यति राम्रो नृत्य देखाउनको लागि। उहाँको नृत्य कस्तो थियो त पूजा?
उहाँको नृत्य धेरै राम्रो थियो। उहाँले कुटुमा कुटु भन्ने गीतमा नृत्य प्रस्तुत गर्नुभएको थियो नि सिर्जना। अब हाम्रो अर्को प्रस्तुति के रहेको छ त?
हाम्रो अर्को प्रस्तुति रहेको छ हाम्रो विद्यालयको स्काउट टिमले गाउनुभएको स्काउट गीत।
हिँड्छु सधैँ म शुद्ध मन वचन र कर्म साथली, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली। हिँड्छु सधैँ म शुद्ध मन वचन र कर्म साथली, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली। हँसिलो चेहरामा सधैँ आ, रसिलो मिठो बोलीले आ, हँसिलो चेहरामा सधैँ रसिलो मिठो बोलीले म बढ्छु विश्व सेवामा बलियो पाइला उचाली आ, धनी गरिब के उच्च नीच हेर्छु सबलाई अँगाली, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली। इमान धर्म साथली आ, मानवताको नाताली आ, इमान धर्म साथली मानवताको नाताली म विश्वलाई हेर्दछु समान मैत्री दृष्टिले आ, जुकाम हो भने यदि तयार
छु म हर घडी, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली।
म स्काउट नेपाली, म स्काउट नेपाली, म स्काउट नेपाली।
साथीहरू, अब भने हाम्रो कार्यक्रममा टेक्वान्डो स्किल देखाउनका लागि हामी हाम्रै विद्यालयमा अध्ययनरत छात्र कक्षा 5 मा पढ्ने आर्यन गौतमलाई यो कार्यक्रममा आमन्त्रण गर्न चाहन्छौँ।
Check. Khama. Now, Saju Juraki pattern. Sumi, Saju Juraki pattern. See check. Khama. Now, I am going to show you the pattern of yellow belt, the Chanji pattern. So, Chumi, Chanji pattern. See check. Chanji, Khama. Now I am going to show you some kicks. So, first, slap kick. 1, 2, 3, 4. Leg change. 1, 2, 3, 4. Now I'm going to show you side kick. So 1, 2, 3, 4. Now optional kick. 1, 2, 3, 4. Leg change. 1, 2, 3, 4. Now in to out kick. 1, 2, 3, 4. Now out to in. 1, 2.
पूजा, टेक्वान्डोले हाम्रो हात खुट्टा मजबुत गराउन मद्दत गर्छ नि है?
हो नि सिर्जना, टेक्वान्डोले हाम्रो हात र खुट्टा मजबुत गराउन मात्र होइन, आत्मसुरक्षा गर्न पनि धेरै सहयोग गर्छ नि।
हो है पूजा?
हो नि सिर्जना। साथीहरू, हाम्रो अन्तिम प्रस्तुति हाम्रै विद्यालयमा अध्ययनरत साना साना भाइबहिनीहरूले आइतबार बिहानै भन्ने गीतमा आफ्नो नृत्य प्रस्तुत गर्न गइरहेका छन्। उहाँहरूलाई हामीले यो कार्यक्रममा आमन्त्रण गर्न चाहन्छौँ।
धन्यवाद साना साना बहिनीहरू, उहाँहरूले कति राम्रो नृत्य देखाउनु भयो है।
हो नि सिर्जना, यति सानो उमेरमा यति राम्रो नृत्य सिक्नु भनेको त धेरै ठुलो कुरा हो नि। साथीहरू, अमर बाल शिक्षा 103.8 मेगाहर्जमा सुन्न सक्नुहुन्छ भने Happy Times TV YouTube channel र ह्याप्पी एफएम नवलपुर फेसबुक पेजमा हेर्न सक्नुहुन्छ।
साथीहरू, हजुरले पहिलो एपिसोड हेर्नुभएको छैन भने त्यो पनि गएर हेर्नुहोला।
साथीहरू, हामी हाम्रो कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हामी हाम्रो कार्यक्रमको तेस्रो एपिसोडमा फेरि पनि भेट हुनेछौँ। अहिलेको लागि यो कार्यक्रमबाट म पूजा खत्री
र म सृजना श्रेष्ठ
बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।